नमस्कार, लोकप्रतिष्ठामा यहाँहरूलाई स्वागत छ। म प्रकाश सुवेदी। स्वस्थानी चलिरहेको छ। हामीले स्वस्थानीको कथा सुनाउने गरेका छौँ। आउनुहोस् आजको कथा श्रवण गरौँ। ओम श्री गणेशाय नमः, श्री सरस्वत्यै नमः, श्री स्वस्थानी परमेश्वर्यै नमः। तपाईहरूले चन्दन अक्षता फुल लिएर स्वस्थानी माताको प्रार्थना गर्नुहोला। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अघि लिएको चन्दन अक्षता फुललाई स्वस्थानीको पुस्तकमा राखेर ढोक दिनुहोला। अथ पञ्चदशोध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त एक दिन पार्वतीले बकुवा घस्दा निस्केका मैलले मूर्ति बनाई द्वारमा राखेकी थिइन्। श्री महादेव बाहिरबाट आएर भित्र जान लाग्दा त्यस मूर्तिले जान दिएन र महादेवले त्यस मूर्तिसित युद्ध गरी क्रोधले मूर्तिको शिरच्छेदन गरी भित्र जानुभयो। तब पार्वतीले श्री महादेव छेउ द्वारमा को बसेको थियो भनी बिन्ती गरिन्। महादेवले त्यसको त मैले शिरच्छेदन गरी आएँ भन्नुभयो। तब पार्वतीले त्यो त मेरो पुत्र हो, शिरोच्छेदन गर्नुभएको हो भनी अति करुण शब्द गरी पुत्रभावले रुँदै शोक गर्न लागिन्। त्योदेखि श्री महादेवले हे पार्वती, मैले चाल पाइनँ र त्यसो गरेँ, शोक नगर, जीवित तुल्याइदिन्छु भनी चित्त बुझाई आफ्ना गणहरूलाई डाकी, हे गण हो, चारै दिशामा गई जे फेला पार्छौ त्यसको शिरछेदन गरी ल्याऊ भनी अराउनुभयो र चन्द्रबाण पनि सुम्पी पठाउनुभयो। ती गणहरूले हवस् भनी चारै दिशामा हेर्दै जाँदा धेरै बेरपछि त्यहाँ एउटा हात्ती फेला पारे र हात्तीलाई श्री महादेवको आज्ञाअनुसार चन्द्रबाण प्रहार गरे। त्यो चन्द्रबाण गयो र हात्तीको घिच्रोमा लागेर शिरोच्छेदन भयो। त्यो हात्ती सेतो पर्वत जस्तो अति ठुलो थियो। ती गणहरूले त्यस्तो हात्तीको शिर लगी श्री महादेवका मुखेन्जी राखिदिए अनि हामीले यही पायौँ भनी बिन्ती गरे। तब श्री महादेवले हात्तीको टाउको मूर्तिमा जोडी जीवित तुल्याइदिनु भयो। त्यो मूर्तिको गणेश नाम रही पार्वतीका पुत्र भइरहे। तहाँ उपरान्त श्री महादेव पार्वतीसित भुली भित्र मात्र रहन लाग्नुभयो। यो कुरा थाहा पाएर इन्द्रले अग्निलाई डाक्न पठाई भने, हे अग्नि, श्री महादेव पार्वतीसित मात्र भुली भित्रै रहन लाग्नुभयो। श्री महादेव बिना यस ब्रह्माण्ड संसारको कसो गरी रक्षा होला? तसर्थ तिमी झट्ट गई जसरी हुन्छ श्री महादेवलाई काशी वाराणसीमा ल्याउने काम गर। यति इन्द्रले भनेको सुनि अग्निले हवस् भनी कैलाश पर्वत गई भित्र जान लाग्दा द्वारपालहरूले बाटो छेकेर अग्निलाई भित्र जान दिएनन्। त्यसपछि अर्कै उपाय रची अग्नि वायुरूप भई तार छिराउने प्वालबाट भित्र पसी भिक्षुक रूप भई श्री महादेव र पार्वती एकान्त गरिरहेका ठाउँमा पुगे। त्यस्ता तरहसँग आएका भिक्षु रूप अग्निलाई देखि श्री महादेव रिसाई भस्म गर्न लाग्नुभयो। तब जगन्माता पार्वतीलाई अति करुणा भयो र भन्न लाग्नुभयो, हे स्वामी, भिक्षा माग्न आएका भिक्षुकलाई नष्ट गर्नु योग्य छैन, नजानेर आएछ, बरु केही दिउँ र जाओस् भनेर भनिन्। तब श्री महादेवले हातमा आफ्नो वीर्य लिई लौ भिक्षा ला भनी सो दिनुभयो। अग्निले त्यो वीर्यलाई मुखमा हाली निली बाहिर आए। श्री महादेवको वीर्य निल्नाले अग्निलाई गर्व रह्यो र अग्नि डराई यो अनर्थ भयो भनी गङ्गाका तीरमा गई कुशको वनमा उकेली। यो अनर्थ भयो भनी गङ्गाका तीरमा गई कुशको वनमा उकेली आए। त्यो वीर्य आगो बल्दा झैँ बलिरहेको थियो। सप्तऋषिका पत्नीहरू सातवटी गङ्गा स्नान गर्न जाँदा देखेर कसले आगो बाली गएछ ताप्न जाउँ भनी गए। तीमध्ये एउटीले अर्काले बालेको आगो ताप्नु ठिक छैन भनी गइनन्। छवटीले आगो तापी उनीहरू घर गए। आगो तापी जाने छवटीलाई गर्व रह्यो। त्यो कुरा ऋषिहरूले थाहा पाई तिमीहरूलाई कसो गरी गर्व रह्यो भनी सोधे। ऋषिपत्नीहरूले केही उत्तर दिन सकेनन्। तब ऋषिहरू क्रोधित भई श्राप दिए। ऋषिपत्नीहरूले गङ्गामा गई त्यो वीर्य उकेले। आकाशमा गई उनीहरू षट्कृतिका तारा भई रहिरहे। त्यस वीर्यदेखि षट्वक्र छमुख भएका कुमार उत्पन्न भई गङ्गाकी पुत्र भई श्री महादेव छेउ रहे। त्यहाँपछि एक दिन श्री महादेवले गणेश र कुमारलाई डाकी आज्ञा गर्नुभयो, हे गणेश, हे कुमार, तिमी दुई गएर सुमेरु पर्वतको परिक्रमा गरी आओ, जो अघि आउला त्यसलाई वरदान दिउँला। यति श्री महादेवको आज्ञा सुनि कुमारले हवस् भनी तत्काल उठी।
मयूरमा सवार भई सुमेरु पर्वतलाई परिक्रमा गर्न भनी गए। कुमार गएको देखि अब कसो गरौँ भनी चित्त आकुल गरी गणेश चाहिँ आफ्नो वाहन मुसो छेउ गए। चिन्ताले आकुल भएका गणेशलाई मुसोले देख्यो र सोध्यो, हे विनायक, आज किन यस्तो निनाउरो हुनुभयो? तब गणेशले भने, सुमेरुको परिक्रमा गरी आउँ भनी शिवले भन्नुभयो। सुमेरुको परिक्रमा गरी आउँछु भनी कुमार अघि नै मयूरमा चढी गइसके। त त्यस्तो म यस्तो ठुलो पेट, लामो चुँड भएको हिँड्न सक्दिनँ, के गरौँ? यस्तो गणेशका वचन सुनि मुसो भन्छ, हे गणेशजी, हजुरलाई एउटा जुक्ति सिकाइदिन्छु, सुन्नुहोस्। श्री महादेव, पार्वती र गङ्गा तिनैजना बसेको ठाउँमा जानु। अञ्जली बाँधी, हे पिता माता, मेरा सुमेरु पर्वत पनि हजुरहरू, सम्पूर्ण देवता पनि हजुरहरू भनी तीन फेर परिक्रमा गरी प्रणाम गर्नुहोस्। सुमेरु भनेका तिनै हुन्। यति गर्नाले हजुरलाई वरदान मिल्ला। मुसाले भनेको सुनि गणेशले भलो भनिस् भनी श्री महादेव, पार्वती र गङ्गा तिनैजना बसेका ठाउँमा गई अञ्जली बाँधी, हे पिता माता, मेरा सुमेरु पर्वत पनि हजुरहरू, अरू सम्पूर्ण देवता पनि हजुरहरू भनी तीन फेरा परिक्रमा गरी दण्डवत गरी प्रणाम गरे। तब महादेव खुसी भई, हे बुद्धिमान गणेश, तिमी धन्य रहेछौ, वरदान ल्याऊ। स्वर्ग, मर्त्य र पाताल तिनै लोकमा कसैले केही काम गरे पनि पहिले तिम्रो पूजा नगरी गरेको कार्य सिद्ध नहोस् भनी वरदान दिनुभयो। सुमेरु पर्वतको परिक्रमा गर्न गएका कुमार आइपुगेनन् र गङ्गाले श्री महादेव छेउ भनिन्, हे ईश्वर, गणेशलाई वरदान दिनुभयो, मेरो पुत्र कुमारलाई के भयो र किन आइपुगेन? यति गङ्गाले भनेको वचन सुनि श्री महादेव आज्ञा गर्नुहुन्छ, हे गङ्गा, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तब तिम्रो पुत्र कुमार आइपुग्ला। यति श्री महादेवको आज्ञा सुनि गङ्गाले हवस् भनी विधि सोधी पौष शुक्ल पूर्णिमाका दिनदेखि हात गोडाका नङ काटी स्नान गरी चोखो वा पवित्र भई एक भक्त रही एक चित्त गरी मेरा पुत्र कुमार चाँडै आइपुगुन् भनी नित्य मध्याह्नमा श्री महादेवको पूजा गर्न लागिन्। महिना दिन भयो र माघ शुक्ल पूर्णिमाका दिन अष्टोत्तर सय रोटी, अष्टोत्तर सय अक्षता, अष्टोत्तर सय बेली पुष्प, अष्टोत्तर सय जनै, अष्टोत्तर सय पान, अष्टोत्तर सय टुक्रा सुपारी, अष्टोत्तर सय जातका फुल, धूप दीप नैवेद्य र सम्पूर्ण उपचार सामग्री तयार गरी आरसीमा ओमकार लेखी श्री स्वस्थानी परमेश्वरीको पूजा गर्न लागिन्। सम्पूर्ण पूजा गरिसकी अर्घ दिई स्तुति गरी प्रसाद झिक्न लाग्दा श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले कुमार टुप्लुक्क आइपुगे। तब गङ्गाले धन्य श्री स्वस्थानी परमेश्वरी भनी आफ्नो पुत्रलाई प्रसाद र आशिष दिइन्। कुमारले श्री महादेव छेउ गई साष्टाङ्ग प्रणाम गरी, हे पिता, म पनि वरदान पाऊँ भने। यति कुमारले भनेको सुनि श्री महादेवले, हे कुमार, स्वर्ग, मर्त्य र पाताल तिनै लोकमा कसैले केही कार्य गर्दा पहिले तिम्रो पूजा नगरी अरूको पूजा गरेमा सिद्ध नहोस् भनी वरदान दिनुभयो। यति कुमारले आज्ञा गरेको सुनि अगस्त्य मुनि फेरि बिन्ती गर्दछन्, हे स्कन्दकुमार, हे स्कन्दकुमार, तारकासुर दैत्यले कसको तपस्या गरेर वरदान पाई इन्द्रको अमरावती समेत लिए? फेरि कुन तरहसँग कसले मारिदियो र इन्द्रले फेरि रजाई गरे? यो सब वृत्तान्त आज्ञा हवस्। यति अगस्त्य मुनिको वचन सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, कश्यप ऋषिको छोरो तारकासुर दैत्यलाई दुग्ध प्रभास नामको तीर्थमा स्नान गर्न जाँदा पेची मुनिले तपस्या गरिरहेको देखि तपस्या गर्न अति मनसुबा हुँदा तारकासुरले पेची मुनिसँग सोधे, हे मुनीश्वर, तपाईँले तपस्या गरेको देखि मलाई पनि तपस्या गर्नको साह्रै मनसुबा भयो, कसो गरी तपस्या गर्ने हो भन्दा पेची मुनि भन्दछन्, हे तारकासुर, तैँले तपस्या गर्ने भए यो दुग्ध प्रभास नामको तीर्थको सिरानमा हिमालय पर्वत छ, त्यहाँ गई ब्रह्माको तपस्या गर भनी उपदेश दिए। यति पेची मुनिको वचन सुनि तारकासुर त्यहीँबाट तपस्या गर्न हिमालय पर्वत गए। महाकष्टका साथ 1000 वर्षसम्म ब्रह्माको तपस्या गर्यो। ब्रह्मा प्रसन्न भई, हे तारकासुर, तेरो तपस्यादेखि म सन्तोष भएँ, वरदान माग भनी आज्ञा गर्नुभयो। तब तारकासुरले ब्रह्मालाई साष्टाङ्ग प्रणाम गरी, हे ईश्वर, हजुरले सृष्टि गर्नुभएको 5 वर्ष नागेको प्राणी कसैले पनि मलाई मार्न नसकुन्। फेरि जसले मेरो शिर भुइँमा गिराउला त्यसको पनि शिर फुटी मरोस्, फेरि सम्पूर्ण देवतालाई जित्न सकौँ भनी वर माग्यो। ब्रह्माले तथास्तु भनी वरदान र ब्रह्मास्त्र पनि दिई अन्तर्ध्यान हुनुभयो। तारकासुर दैत्य बलवान भई कसैलाई घाँस बराबर नमानी सकल दैत्यलाई साथमा लिई युद्ध गर्न अमरावती गयो। तारकासुरले कोटी कोटी दैत्य साथमा लिई युद्ध गर्न आएको देवताका राजा इन्द्रले देखे। यस्तो देखेर इन्द्र 33 कोटी देवता जम्मा गरी आफ्ना आफ्ना अस्त्र शस्त्र लिई युद्ध गर्न अघि सरे। देवताको र दैत्यको अघोर युद्ध हुँदा देवताहरूले तारकासुरका कोटी कोटी सेना मारिदिए। आफ्ना कोटी कोटी सेना नष्ट गरेको देखि तारकासुर शुक्राचार्यसँग गई बिन्ती गरे, हे गुरुदेव, देवताले हाम्रा सेना र दैत्य कोटियोंको नाश गरिदिए, तपाईँले उद्धार गर्नु पर्यो भनी बिन्ती गर्दा शुक्राचार्य आई सञ्जीवनी विद्या पढी पानी छर्किदिएर मरेका सकल दैत्य बिउती फेरि धमाधम युद्ध गर्न अघि सरे। तरहसँग आफूले मारेका दैत्यहरूलाई फेरि शुक्राचार्यले बचाइदिएको इन्द्रले देखि क्रोधित भई ऐरावत हात्ती चढी वज्र प्रहार गरी अनेक तरहसँग युद्ध गर्दा गर्दा 10,000 वर्षसम्म महाघोर युद्ध गरे।
दुवैतर्फका कोटी कोटी सेनाको नष्ट भयो। दैत्यहरू मर्ने बित्तिकै तुरन्त शुक्राचार्यले बचाइदिने, देवता मरेको मरै भइजाने हुँदा देवराज इन्द्र समेत सकल देवता हार माने। त्यहाँदेखि भागी आफ्ना गुरु बृहस्पति ऋषि छेउ गई सबै वृत्तान्त कहे। यति इन्द्रका वचन सुनि बृहस्पतिले, हे महाराज, यो सङ्ग्राममा तिम्रो जित हुन सक्दैन, किनभने तारकासुर दैत्यले 1000 वर्षसम्म ठूलो कष्टले तपस्या गर्दा ब्रह्मा प्रसन्न भई मैले सृष्टि गरेको 5 वर्षभन्दा माथिको प्राणीले मार्न सक्ने छैनन् भनी वरदान दिनुभएको छ। तसर्थ तिमीहरू श्री महादेवका शरणमा जाओ। यसो भन्दा त्यहाँदेखि सबै देवताहरू भागी मर्त्यमण्डल नेपाल मृगस्थलीमा आइलुकेका थिए। देवताहरू भागेपछि दैत्यराज तारकासुरले स्वर्ग, मर्त्य र पाताल तिनै लोकको रजाई गरी परम आनन्दले रहेको थियो। हे अगस्त्य मुनि, त्यहाँ उपरान्त तारकासुरले दुःख दिइराखेको हुँदा देवताका राजा इन्द्र धेरै समयसम्म त्यहीँ लुकिरहे। तब इन्द्रले 33 कोटी देवतालाई डाकी, हे देवता हो, पापिष्ट तारकासुर दैत्यले अमरावती लिई हामीलाई दुःख दिएको धेरै काल भयो। अब त्यसको संहार गरी अमरावती लिउँ। श्री महादेवका गणेश र कुमार दुई पुत्र भएका छन्। तिनले हाम्रो शत्रु भएका तारकासुरको नाश गरिदेलान्। श्री महादेव छेउ गई बिन्ती गरौँ भनी 33 कोटी देवता समेत भई श्री महादेव छेउ गई बिन्ती गरौँ भनी 33 कोटी देवता समेत भई श्री महादेव छेउ गएर, हे जगदीश्वर, पापिष्ट तारकासुर दैत्यले अमरावती लिई हामीलाई दुःख दिएको धेरै समय भयो। अब त्यसको संहार गरी देवताहरूको उद्धार गर्नु पर्यो भनी बिन्ती गरे। यति इन्द्रादि देवताको वचन सुनि शम्भु आज्ञा गर्नुहुन्छ, हे देवता हो, तारकासुर दैत्यलाई मैले मार्नु हुँदैन, मेरा पुत्र कुमारले मारिदिएलान्। सम्पूर्ण देवता यक्ष गन्धर्वले कुमारलाई सेनापति तुल्याई युद्ध गर्न जाओ, म पनि आउँला। यस्तो श्री महादेवको वचन सुनि इन्द्रले हवस् भनी 33 कोटी देवता यक्ष गन्धर्व किन्नर भूत प्रेत प्रमथगण समेत भई कुमारजीलाई तारकासुर दैत्यसँग युद्ध गर्न जान पिनाक धनुषका साथ प्रस्थान गरे। गणेशलाई भन्न बिर्सिएछन्। तब गणेशले आफ्नो वाहन मुसा छेउ गई भने, हे मुसा, मलाई वरदान दिएको आजै अन्यथा गरे, अब के गर्ने? यति गणेशले भनेको सुनि, हे गणनाथ, अन्यथा गरेको होइन, हजुरलाई भन्न बिर्से, म गई सम्झाउँछु आउँछु भनी प्रस्थान गरिराखेको पिनाक धनुषको ताँदो काटिदिए। यो देखि इन्द्रादि देवताले विघ्न भयो, यो प्रस्थान भएन भन्न लागे। तब श्री महादेवले विघ्न भएको होइन, गणेशलाई भन्न बिर्स्यौँ, गणेशलाई पनि लैजाऊ भन्नुभयो। यति श्री महादेवले आज्ञा गरेपछि गणेश समेत भई सबै देवता युद्ध गर्न अमरावती गए। देवताको र दैत्यको परस्परमा युद्ध भयो। तारकासुर दैत्यले कुमारको रथ घचेटी 4 कोस पछि हटायो। त्यो देखि कुमार क्रोधित भई उसले तारकासुर दैत्यको रथ घचेटी 16 कोस पछि हटाइदिए। तब तारकासुरले रिसाएर खड्ग प्रहार गर्यो। कुमारले आफूमाथि खड्ग आएको देखि धनु कानसम्म खिची तारकासुरको घिच्रो ताकी चन्द्रबाण प्रहार गरे। त्यो बाण गयो र त्यसले दिनका सूर्य अस्ताई रातका तारा नहुँदाहुँदै यस्तो बेलामा तारकासुर दैत्यको शिर छेदन गरिदियो। त्योदेखि श्री महादेव चाँडै गई तारकासुरको शिर भुइँमा पर्न नपाई बिचैमा समाति ल्याउनुभयो। गिण भुइँमा पर्यो। तारकासुर मरेकोदेखि दैत्यगण डराई 10 दिशामा भागी आफ्ना आफ्ना प्राणको रक्षा गरे। श्री महादेव साँडेमा चढी इन्द्रादि देवता यक्ष गन्धर्व किन्नर भूत प्रेत पिशाच र प्रमथगणसहित सम्पूर्ण देवताहरूले धन्य कुमार भनी गुणकीर्तन गरी कुमारलाई अघि लगाई कैलाश पर्वतमा जानुभयो। तब इन्द्र बिन्ती गर्दछन्, हे जगदीश्वर, हजुरले कृपा गर्नाले शत्रुको संहार गरी अमरावती हातमा लियौँ। अब आज्ञा भए अमरावती जाँदो हुँ भनी बिन्ती गर्दा श्री महादेवले तिम्रो राज्य अकण्टक हवस् भनी वरदान दिई बिदा दिनुभयो। इन्द्रले श्री महादेवलाई साष्टाङ्ग दण्डवत गरी 33 कोटी देवतालाई साथै लिई अमरावती गई आनन्दले राज्य गर्दा भए। इति श्री स्कन्दपुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां तारकासुरदैत्यवधो नाम पञ्चदशोऽध्यायः। कथा श्रवण गरिसकेपछि फुल अक्षता चन्दन लिएर स्वस्थानी माताको प्रार्थना गर्नुहोला। ओम उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलीन दल निवेक्षणः कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोन्नयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतेः स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। यति भनी पुष्पाञ्जली अघि लिएको पुष्पाञ्जलीलाई स्वस्थानीको पुस्तकमा राखेर ठोक गर्नुहोला। जय स्वस्थानी माता।